Hello and welcome to yet another episode of Himalaya World Cup Fever. हजुर, हिमालय वर्ल्ड कप फिभरमा आज पनि म आकृति आएकी छु। सो गए राति फिफा वर्ल्ड कपको ग्रुप स्टेजको म्याचहरू सम्पन्न भएको छ। ग्रुप सी एन्ड ग्रुप डीको म्याचेसहरू भएको हो। सो यो म्याचको कुराहरू प्लस आजको म्याचको पनि कुराहरू म आज गर्नेछु। सो आज पनि मसँग हुनुहुन्छ मेरो सहकर्मी साथी निलम महर्जनजी। निलमजी, सो हिजो अलिकति अनप्रेडिक्टेबल रिजल्ट आएको छ।
अँ अँ
सो त्यो कुरा चाहिँ एकैछिनमा हामी गरौँ। सो फर्स्टमा हामी ग्रुप सीबाट स्टार्ट गरौँ होइन।
ओके, यस डेनमार्क अस्ट्रेलिया, अस्ट्रेलियाले राम्रो खेल्दा खेल्दै चाहिँ 1-1को ड्रमा रहन पुग्यो। डेनमार्क इभन राम्रो खेलिरहेको थियो उसले पनि। र फ्रान्स र पेरुमा दावेदारको रूपमा हेरेको फ्रान्सले हिजो चाहिँ उसले आफ्नो अनुकूलको आफ्नो स्तरीय पर्फर्मेन्स चाहिँ देखाउन नसके तापनि पेरुमाथि 1-0को जित निकाल्न सफल भयो, जुन उसलाई अब सेकेन्ड राउन्डमा जानको लागि पर्याप्त हुन पुग्यो।
ओके, सो ग्रुप सीकै अब हिजोको भएको म्याचको कुरा गर्दैछौँ। सो फर्स्टमा हामी डेनमार्ककै कुरा गरौँ।
अँ
सो डेनमार्कको अस्ट्रेलियाको कुरा गरौँ। So first let's see the highlights, then we'll talk further.
अँ
So let's watch Denmark versus Australia.
That's freedom when you reach that.
Alright, so 1-1 for Denmark against Australia. So 1-1. एरिक्सनको फर्स्टमा नै एकदमै राम्रो गोल आएको थियो होइन।
अँ
सो त्यसपछि अस्ट्रेलिया कम्प्लिटली डोमिनेटेड, डाउन भएपछि पनि they were there क्या त्यो स्कोर गर्न।
अँ ओके, यसमा पनि यस्तै अब भएको छ। अस्ट्रेलियाले चाहिँ फर्स्ट गोल सातौँ मिनटमै जुन गर्न सफल भयो, जुन चलाकीपूर्ण तरिकाले चाहिँ डिबक्सभित्र जुन पाएको पासलाई चाहिँ क्रिस्टियन एरिक्सनले चाहिँ गोल गर्न सफल भए। र यस डेनमार्कले चाहिँ यो खेलमा जित हासिल गर्ने हो कि भन्ने चाहिँ हामीलाई लागेको थियो कता कता, बट फाइनल्ली आफू 1-0ले पछि परिरहेको अवस्थामा पनि अस्ट्रेलियाले कन्टिन्यू चाहिँ उसमाथि प्रहार गरिरहेको थियो, दबाब बनाइरहेको थियो। र फाइनल्ली यस फेरि एकचोटि भिएआरको यहाँनिर रोल देखिन पुग्यो, जसले चाहिँ प्रतियोगिताभरि नै सुरुवातदेखि नै राम्रो एउटा डिसिजन दिनको लागि हेल्प गरिरहेको छ। र अस्ट्रेलियाले जुन पाएको पेनाल्टीमा पनि यस उसले गोल गर्यो र खेल ड्रमा टुङ्ग्याउन सफल भयो।
Okay, so Australia was able to dominate Denmark होइन। सो अब यसैका साथ Denmark has got 4 points.
Fourth.
So अब त्यसै गरी फ्रान्सको पनि हिजो खेल भएको थियो, फ्रान्स भर्सेस पेरु, त्यसको पनि हामी कुरा गर्छौँ। फर्स्ट अफ अल हाइलाइट्स हेरौँ। So let's see the highlights of France versus Peru.
That's freedom when you reach that.
Alright, so 1-0 to France against Peru. Mbappe with the only goal.
र योसँगै चाहिँ उनी फ्रान्सेली टोलीका लागि गोल गर्ने सबैभन्दा कम उमेरका खेलाडी पनि हुन सफल भए। र फ्रान्सले गेममा चाहिँ 44% मात्र बल पोजिसन कायम राख्दा राख्दै पनि जित निकाल्न सफल भयो भने यता पेरुले चाहिँ 56% बल पोजिसन कायम गर्दा पनि जित निकाल्न सफल भएन। र दोस्रो हाफको कुरा गर्नु पर्दाखेरि पेरुले राम्रो खेलेको थियो दोस्रो हाफमा, तुलनात्मक रूपमा पहिलो हाफमा जसरी उसले खेलेको थियो त्योभन्दा राम्रो इम्प्रुभ चाहिँ उसको सेकेन्ड हाफमा देखिएको थियो। तर पनि उसले कति धेरै राम्रो अपर्च्युनिटीहरू पाउँदाखेरि पनि गोल गर्न सफल भएनन् र ऊ प्रतियोगिताबाट यस बाहिरिनु पर्ने अवस्था आयो।
सो फ्रान्स अहिलेसम्म होइन, अब गेम हामीले हेऱ्यौँ, टप साइडको टिमहरूको पर्फर्मेन्स राम्रो नभएको अवस्थामा कता कता फ्रान्सको पनि अलिकति हुन्छ नि राम्रो रिजल्ट्सहरू चाहिँ आइरहेको छ। So all 3 points and total in 6 points France होइन। सो अर्को स्टेजमा पुगिसकेको छ डेफिनेटली ग्रुप सीबाट।
पुगिसकेको छ सीबाट।
सो
र अब डेनमार्क र अस्ट्रेलिया मध्येमा चाहिँ अब कुन टिम जाने हो त्यो अब नेक्स्ट म्याचमा हेर्न बाँकी नै छ।
हेर्न बाँकी नै छ। So congratulations to France and their fans.
France,
So अर्को कुरा that is group D होइन, main crucial match was Argentina versus Croatia.
yes, Argentina,
This was do and die for Argentina.
Argentina या। र यस्तो म्याचमा चाहिँ अर्जेन्टिनाले फेरि एकपटक आफूलाई चुकाउन पुग्यो, जुन चाहिँ उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट म्याच थियो सेकेन्ड राउन्ड प्रवेशको लागि, किनभने अर्जेन्टिना गएको वर्षको रनर अप टिमको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट थियो, जुन उसले चाहिँ त्यसमा फाइदा उठाउन सकेन। अर्जेन्टिनाले राम्रो खेल त खेलिरहेको थियो, बट उनीहरूले कुनै पनि त्यस्तो राम्रो मौकाहरू र त्यसमाथि पनि स्कोर गर्न नसक्दाखेरि फाइनली अर्जेन्टिना हिजोको म्याचमा आफूलाई गुमाउनु पुग्यो, आफ्नो महत्त्वपूर्ण 3 अङ्क गुमाउनु पुग्यो।
Okay, so Argentina versus Croatia, that was the main highlighted match of yesterday. So first time we highlighted them, then we'll talk further. So let's look at Argentina versus Croatia.
That's freedom when you reach that goal.
A surprising result that is for Argentina and their fans, 3-0 For Croatia against Argentina. एकदमै सरप्राइजिङ, एकदमै डिसहार्टनिङ मोमेन्ट फ्यान्सहरूको लागि।
र अब यसमा चाहिँ कस्तो भयो भन्दाखेरि अर्जेन्टिनाका जुन मेन प्लेयरहरू चाहिँ यो टिममा नहुँदाखेरि अर्जेन्टिनाको खेलमा चाहिँ धेरै नै प्रभाव चाहिँ परेको देखियो। सँगसँगै चाहिँ यो अर्जेन्टिनाले चाहिँ राम्रो यो सेकेन्ड राउन्डमा जानको लागि राम्रो खेल यहाँनिर देखाउनु पर्थ्यो, स्कोर गर्नुपर्ने अवस्था थियो। अलिकति दबाबमा चाहिँ अर्जेन्टिना पक्कै पनि थियो र त्यसै क्रममा चाहिँ दबाबमा खेल्दा खेल्दै अर्जेन्टाइन गोलकिपरले चाहिँ जुन फर्स्ट गोल हुनुभन्दा अगाडि चाहिँ उनले जुन मिस्टेक गर्नु पुगे, यस्तो दबाबमा हुँदाखेरि कुनै पनि प्लेयरमा या भनौँ यो गोलकिपर डिफेन्स लाइनमा पनि त्यस्तो खालको दबाब चाहिँ हामीले यो गेममा चाहिँ देख्न सक्यौँ। र फाइनल्ली चाहिँ क्रोएसियाले त्यही अर्जेन्टिनालाई यतिकै पनि दबाबमा परेको टिममाथि पुरै डोमिनेसन गर्दै यस 3-0 को रिजल्ट निकाल्न सफल भयो।
सो कता कता हुन्छ नि, साम्पाउलीको लाइनअपमा पनि चित्त बुझिरहेको छैन होइन, फ्यान्सहरूलाई थिएन।
ओहो
सो हिजोको लाइनअपमा मेन की प्लेयर्सहरू नै थिएन, डिबाला थिएन, डिमारिया थिएन, मार्कस रोजो हुनुपर्ने हो, हिगुआन पनि हुनुपर्ने हो होइन।
हुनुपर्ने
सो यस्तो क्रुसियल स्टेजमा छ अर्जेन्टिना, त्यही पनि यस्तो अब लाइनअप आउनु पुग्यो साम्पाउलीको तर्फबाट। त्यसपछि अब क्रोएसियाका कुरा गर्नुपर्दाखेरि हुन्छ नि, लुका मोद्रिकको एकदमै सेन्सेसनल गोल आयो। सो अर्जेन्टिना अब मेसी मेसी मात्र भनेर पनि हुँदैन। So Messi is not only the man who can do everything in any situation, जहिले पनि गर्नुपर्छ भन्ने कुरा पनि छैन। सो इभन अर्जेन्टिनाकै प्लेयर्सहरूले, अरू प्लेयर्सहरूले पनि भन्छ कि Argentina do not play as a team, so you need a team work, not only a single man.
हो, यो ठुलो टिममा हामीले हिजो पनि कुरा गऱ्यौँ, ठुलो टिममा चाहिँ प्रायः जसो टिममा चाहिँ एउटा तिनीहरूको स्टार प्लेयरमा मात्र निर्भर भएको चाहिँ देखियो यो टुर्नामेन्टभरि आजसम्म आउँदाखेरि चाहिँ। पोर्चुगलमा पनि त्यस्तै देखिएको छ, यता ब्राजिलमा पनि अब आज हुने गेममा त्यसमा पनि त्यस्तै नै देखिरहेको छ भने चाहिँ अर्जेन्टिनामा पनि सुरुको गेममा पनि अर्जेन्टिना चाहिँ पुरै नै मेसीमाथि डिपेन्ड भएको चाहिँ देखियो। इभन उसका अरू प्लेयरहरूले राम्रा खेल्दा खेल्दै पनि स्कोर लाइनमा चाहिँ जुन फिनिसिङ पक्षमा चाहिँ हेर्ने हो भने मेसीमाथि मात्र निर्भर भएको चाहिँ देखियो र मेसीले चाहिँ अब उसलाई विपक्षी टिमहरूले चाहिँ विपक्षी खेलाडीहरूले चाहिँ राम्रोसँग खेल्न दिइरहेको थिएन, उसमाथि पुरै नै दबाब बनाइरहेको अवस्थामा चाहिँ अर्जेन्टिनाका अन्य खेलाडीहरू पनि त्यहाँनिर आफूलाई एबल हुन्छ नि, आफूलाई गर्न सक्ने त्यहाँनिर गेम देखाउनु पर्ने थियो जुन त्यहाँनिर उनीहरूले मिस गर्न पुगे।
सो अर्जेन्टिनाकै हिस्ट्रीमा नै 1958 पछि यति धेरै स्कोर लाइनमा चाहिँ हारेको रेकर्ड रहेछ होइन। सो त्योभन्दा अगाडि हारे पनि स्कोर लाइन कममा नै हारेको भन्ने रहेछ। सो अर्जेन्टिना यस्तो राम्रो हिस्ट्री बोकेको टिम हो होइन। सो अहिले Messi is one of the best अहिलेको अवस्थामा। सो यस्तो अब क्रुसियल, एकदमै एकदमै हुन्छ नि क्रुसियल स्टेजमा छ क्या अर्जेन्टिना। सो आजको गेम पनि इम्पोर्टेन्ट छ अर्जेन्टिनाको लागि, आइसल्यान्ड भर्सेस नाइजेरिया। सो यो गेमको रिजल्टले पनि अब थाहा हुन्छ अर्जेन्टिनाको फ्युचर के छ वर्ल्ड कपमा।
नाइजेरिया अर्जेन्टिनाको यस फ्युचर ओके। अब यसमा अब यो टेबल नै हेर्ने हो भने पनि अर्जेन्टिनालाई एकदमै गाह्रो भइरहेको अवस्था छ र अर्जेन्टिनाले अब नेक्स्ट म्याच जसरी भए पनि जित्नै पर्छ र त्योभन्दा अगाडि आजको म्याचको रिजल्ट के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र आजको रिजल्टमा चाहिँ आइसल्यान्ड चाहिँ ड्रमा सीमित भएमा या हारेमा चाहिँ अर्जेन्टिनाको लागि त्यो बेनिफिट पक्कै पनि हुनेछ। र यस अब नेक्स्ट म्याचमा के हुने हो, आजको म्याचमा के हुने त्यसको रिजल्ट अनि उसको नेक्स्ट जुन अब लास्ट ग्रुप स्टेजको लास्ट म्याच चाहिँ के हुने त्यसमा चाहिँ अर्जेन्टिनाले एकदमै आफूलाई 100% दिएर खेल्नुपर्ने हुन्छ।
So definitely Argentina has to give 100% होइन। सो क्रोएसिया are through होइन। सो क्रोएसियाको लागि पनि एउटा राम्रै कुरा हो। सो अर्जेन्टिना जस्तो सशक्त टिमलाई हराएर अब यो वर्ल्ड कपको राउन्ड अफ 16मा प्रवेश गर्नु भनेको होइन।
र पक्कै पनि यसमा चाहिँ अब क्रोएसियाले राम्रो खेल खेल्यो, दोस्रो चरण प्रवेशको लागि उसले राम्रो यहाँनिर रिजल्ट पनि आफूले चाहेको रिजल्ट निकाल्न सफल भयो। र टेबलमै पनि हेर्ने हो भने क्रोएसिया उसको 6 दुईवटा गेमबाट टोटली उसले दुईवटै गेम जितेको छ, उसको 6 पोइन्ट, आइसल्यान्ड 1, त्यसै गरी अर्जेन्टिना 1, नाइजेरिया त अब गइ नै हाल्यो, उसको पनि अब केही चान्स त बाँकी नै छ त्यहाँनिर। र अब आइसल्यान्ड र यो नाइजेरियाको आजको गेम पछि चाहिँ अर्जेन्टिनाको भविष्य निर्धारण हुनेछ र पक्कै पनि अर्जेन्टिना राम्रा प्लेयरहरू भएको टिम हो, स्टार प्लेयरले भरिएको टिम। सो अर्जेन्टिनाको चान्स चाहिँ अझै पनि बाँकी छ, उसले हार चाहिँ मानिहाल्नुपर्ने अवस्था अहिलेको लागि चाहिँ छैन।
So definitely we want to see more of Argentina, more of Messi होइन। सो यति धेरै फ्यान्सहरू हुनुहुन्छ नेपालभित्र, यति धेरै फ्यान्स छ अर्जेन्टिनाको। So we want to see more of Argentina. So फ्यान्सहरू पनि त्यही प्रे गर्दैछन्। सो हिजोको म्याचमा पनि हामीले हेऱ्यौँ, फ्यान्स वेयर टु मच हुन्छ नि frustrated, disappointed. So even Messi पनि उक्त गेममा हुन्छ नि लाइक मेसी is there भन्ने खालको पनि कुरा भएको थियो कि त्यस्तो मेसी नै अलिकति फ्रस्ट्रेट भइरहेछ कि गेम प्लेमा। सो होप होइन, so we want to see Argentina होइन।
नेक्स्ट राउन्डमा पक्कै पनि राम्रो टिम अनि राम्रो स्टार प्लेयरले भरिएको टिम, त्यसै गरी राम्रा स्किल भएको खेलाडीहरूको गेम चाहिँ हामी पछि पनि हेर्न चाहन्छौँ। सो त्यसको लागि चाहिँ यस अर्जेन्टिना चाहिँ आउनु जरुरी छ।
राइट, सो let's see अब के हुन्छ, एकदमै क्रुसियल स्टेजमा छ Argentina. So hope for the best and good luck होइन, के हुन्छ। सो अब हिजो त भइहाल्यो होइन हिजो गेमहरू, अब आजको पनि गेमहरू छँदैछ।
भइहाल्यो हजुर। आज पनि
So let's see the tie set first. So अबको लागि let's look at the tie set of today's fixtures. Right, so you just look at the tie sheet. So आज पनि इन्ट्रेस्टिङ नै छ म्याचहरू। अब ब्राजिल छ आज होइन, another world champion Brazil versus Costa Rica, Nigeria versus Iceland, Serbia versus Switzerland.
या र ब्राजिलको लागि अब सेकेन्ड राउन्ड प्रवेश गर्नको लागि यो आजको म्याच एकदमै इम्पोर्टेन्ट छ उनीहरूको लागि। सर्बिया त अब 3 पोइन्ट उसको भइ नै सकेको छ र आज स्विजरल्यान्डसँगको गेमबाट उसको अब के हुने हो, आजको गेमले उसलाई जितेको खण्डमा त स्योर ऊ चाहिँ माथि गइ नै हाल्छ। र ब्राजिल उपाधि दावेदारको जुन रूपमा हेरिएको छ उसलाई चाहिँ आजको गेम जसरी भए पनि जित्नै पर्छ, नभए त अर्जेन्टिनाकै उसको हालत हुनेवाला छ यसमा पनि। सो ब्राजिलले चाहिँ आजको खेलमा 100% दिनेछन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ।
Right, so अब आजको खेलहरूमा होइन, सो प्रिभियस रेकर्ड चाहिँ के कस्तो छ हेड टु हेड रेकर्ड्स, त्यो अलिकति हेरौँ। सो अबको लागि let's look at the head to head records.
That's freedom when you reach that goal.
Brazil have won 9 of their 10 previous internationals against Costa Rica, losing only in a friendly in March 1960. There has only been one previous meeting between Nigeria and Iceland, with the European side winning 3-0 in a friendly in 1981. Serbia haven't faced Switzerland since they were a part of Yugoslavia, with them winning 6, drawing 5 and losing 2 of their 13 meetings.
Right, so these are the head-to-head records of today's fixtures. So आजको head-to-heads पनि हामीले हेरिहाल्यौँ। सो ब्राजिल र कोस्टारिकामा ब्राजिल नै हावी देखिन्छ, रेकर्डले पनि त्यही भन्छ होइन।
हावी देखिएको छ। उनीहरू बिचमा अहिलेसम्म भएका 10 जुन मिटमा चाहिँ ब्राजिलले 9 चोटि चाहिँ जितेको छ भने चाहिँ, र त्यो सँगसँगै चाहिँ ब्राजिल पछिल्लो 13वटा उसको खेलमा चाहिँ हारेको छैन अहिलेसम्म, र यसले गर्दाखेरि पनि ब्राजिल अलिकति राम्रो चाहिँ खेल्न सक्छ आजको खेलमा भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ। र पछिल्लो 5वटा खेलमा पनि उसले एउटा मात्र ड्र खेलेको छ, जुन पछिल्लो यो वर्ल्ड कपको फर्स्ट म्याचमा उसको ड्र भएको थियो भने 4वटा गेममा त उसले जितेकै थियो। र यसले गर्दाखेरि ब्राजिलले आज कोस्टारिकालाई चाहिँ दबाब दिन सक्छ। इभन ऊ फिफा ऱ्याङ्किङको पनि सेकेन्ड पोजिसनमा रहेको छ ब्राजिल, र यसले गर्दाखेरि आज ब्राजिलले चाहिँ आफूलाई 100% रूपमा चाहिँ मैदानमा उतार्नेछ। उनीहरूको लागि एकदमै आज इम्पोर्टेन्ट म्याच पनि हो। र आजको खेलमा नेमार चाहिँ उनको चाहिँ के हुने हो अवस्था भन्ने कता कता चाहिँ त्यो लागिरहेको छ, र त्यसले गर्दाखेरि पनि आजको उनीहरूको गेममा चाहिँ त्यसको इफेक्ट चाहिँ देखिन सक्छ होला सायद।
Definitely, so Brazil has to get a win होइन। सो अब त्यस्तै गरी नाइजेरिया आइसल्यान्ड भनिहाल्यो, एकदम crucial match, not for them but for Argentina होइन। सो यो रिजल्टमा पनि अर्जेन्टिनाको पोइन्ट्स पनि अलिकति ऊ हुन्छ होइन। सो अब मिटिङ नाइजेरिया आइसल्यान्डको अलिक धेरै पहिला नै भएर रहेछ 1981मा, then after they have not met.
81मा
So यसो हेर्दाखेरि Iceland can give tough competition.
पक्कै पनि अब अर्जेन्टिना जस्तो बलियो टिमलाई चाहिँ उसले 1-1मा रोक्न सफल भयो भन्दाखेरि चाहिँ नाइजेरियासँग पनि उसले त्यही अनुसार गेम आफूलाई मैदानमा उतार्नेछ, त्यही अनुसार खेल्नेछ उसले। र आइसल्यान्डले अब डेब्यू टिम भए पनि धेरैको चाहिँ हुन्छ नि, धेरैलाई चाहिँ प्रभाव पार्न सफल भएको छ आइसल्यान्डले। इभन उसले युरोकपमा पनि धेरैलाई प्रभावित बनाइसकेको टिम हो, र यसले गर्दाखेरि आइसल्यान्ड चाहिँ आजको खेलमा नाइजेरियामाथि पक्कै पनि दबाब बनाउन सक्छ, किनभने फिफा ऱ्याङ्किङमा पनि ऊ 22 रहेको छ आइसल्यान्ड र ऊभन्दा धेरै नै डबलभन्दा माथि छ, किनभने नाइजेरिया 48 पोजिसनमा रहेको छ र यसले गर्दाखेरि आज नाइजेरिया चाहिँ अलिकति दबाबमा पक्कै पनि हुनेछ। र उनीहरूको लास्ट 5 म्याचकै विषयमा भन्ने हो भने पनि नाइजेरिया 4वटा गेममा पराजित भएको थियो भने एउटा गेम चाहिँ उसको ड्र भएको थियो र सँगसँगै चाहिँ उस आइसल्यान्डको चाहिँ दुईवटा गेममा ड्र हुँदाखेरि 3वटा गेम उसले गुमाइसकेको अवस्था छ। र दुईजनाको मात्र कम्पेरिजन गर्ने हो भने, दुईवटा टिमको मात्र कम्पेरिजन गर्ने हो भने पनि आइसल्यान्ड आज नाइजेरियाभन्दा अलि माथि नै हुनेछ।
So let's see what will happen. So आजको म्याचहरूमा एकदम इम्पोर्टेन्ट रोल निभाउने प्लेयर्सहरू पनि हुनुहुन्छ होइन। सो let's see को चाहिँ हुनसक्छ आजको हाम्रो players to watch. So let's look at players to watch. Alright, so these are the players to watch for today's matches. So starting with Philippe Coutinho, Brazil.
र उनकै गोलले चाहिँ ब्राजिल 1-1मा ड्र गर्न सफल भएको थियो र ब्राजिलको लागि आज पनि उनको प्रदर्शन चाहिँ महत्त्वपूर्ण हुनेछ र नेमार जस्ता अनि त्यसै गरी थिएगो सिल्भा जस्ता खेलाडीहरूको इन्जुरीका कारण पनि अब अन्य खेलाडीहरू चाहिँ आफूले प्रुभ गर्नुपर्ने बेला भइसकेको छ, चम्किनुपर्ने बेला भइसकेको छ र यसमा चाहिँ फिलिप कोटिन्हो चाहिँ एउटा राम्रो प्लेयरको रूपमा आज पनि देखिन सक्छन्।
सो जुन फर्स्ट म्याचमै गोल गरेपछि होइन, सो कोटिन्होमा पनि धेरैको आँखा परिरहेको नै छ। सो उहाँको क्लब हिस्ट्री पनि अहिलेसम्म राम्रै पर्फर्मेन्सहरू भइरहेछ। So he can be there to score आज होइन ब्राजिलको लागि।
पक्कै पनि यो इम्पोर्टेन्ट म्याचमा चाहिँ आजको लागि उनी सँगसँगै पाउलिनो लगायत अन्य खेलाडीहरू पनि सँगै आउनु जरुरी छ।
सो अब आइसल्यान्डकै हामी कुरा हेरौँ। आइसल्यान्डमा अब Alfred Finnbogason, so he was the man who scored against Argentina.
र यो नयाँ टिमहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको बेला चाहिँ अब यी खेलाडीहरूले पनि आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ नि। अब वर्ल्ड क्लास वर्ल्ड स्टेजमा खेलिरहँदाखेरि चाहिँ सबैको नजरमा पर्नको लागि पनि यी खेलाडीहरूले अब आफूलाई राम्रो 100% प्रुभ गर्नुपर्ने यही मौका हो। सो यहाँनिर चाहिँ यी खेलाडीहरू अब चुक्नुहुन्न, उनीसँगै चाहिँ अब स्क्लान पनि रहेका छन् जसले चाहिँ राम्रो पर्फर्मेन्स दिइरहेका छन् र उनीसँगै अन्य खेलाडीहरूले पनि आजको म्याच जिताउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्, किनभने अब उनीहरूको लागि पनि त यो एउटा अपर्च्युनिटी हो सेकेन्ड राउन्ड प्रवेश गर्नको लागि। सो यस यी खेलाडीहरूले चाहिँ आइसल्यान्डका अन्य खेलाडीहरूले चाहिँ आज पक्कै पनि आफ्नो 100% चाहिँ दिनैपर्छ।
त्यसै गरी अब स्विजरल्यान्डमा सकिरी त छँदैछ होइन, Shaqiri is अब best for Switzerland. So let's see अब यो प्लेयर्सहरूको पर्फर्मेन्स कस्तो हुन्छ। सो अबको लागि चाहिँ हाम्रो सोको क्विजतिर जाउँ होला। सो अबको लागि चाहिँ let's go to our quiz segment. हिजोको हाम्रो क्वेसन थियो when did France win the FIFA World Cup र यसको राइट आन्सर हो 1998 AD. So आजको हाम्रो लकी विनर हुनुहुन्छ अनिल गौतम कोटेश्वरबाट। कङ्ग्रेचुलेसन्स अनिलजी। कङ्ग्रेचुलेसन्स अनिलजी, तपाईँ आज हाम्रो विनर हुनुभएको छ र तपाईँले पाउनु भएको छ किङ्स लाउन्जको तर्फबाट यो डिनर कुपन रहेको छ। यो डिनर कुपन पाउनु भएको छ प्लस सिटी हेल्थ स्टुडियो, यो सिटी हेल्थ स्टुडियोको पनि कुपन पाउनु भएको छ यहाँले सोना एन्ड स्टिमको। त्यसै गरी हाम्रो स्पोन्सर भद्रकाली स्पोर्ट्स एन्ड सप्लायर्सको तर्फबाट जर्सी पनि पाउनु भएको छ। सो कङ्ग्रेचुलेसन्स यहाँलाई फेरि पनि। राइट, सो तपाईँ पनि यो गिफ्ट ह्याम्पर्सहरू जित्न चाहनुहुन्छ होला। सो त्यसको लागि चाहिँ तपाईँले हाम्रो क्विजमा चाहिँ पार्टिसिपेट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि आजको हाम्रो क्वेसन भने हो, आजको हाम्रो क्वेसन हो what is the final score line of the match between Argentina and Croatia? यदि तपाईँलाई यो क्वेसनको आन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नुको लागि भने टाइप गर्नुहोस् HWC, एउटा स्पेस दिनुहोस्, त्यसपछि तपाईँको आन्सर लेख्नुहोस्, त्यसपछि तपाईँको नाम र एड्रेस लेखी 33001 मा सेन्ड गर्नुहोस्। That is 33001. Alright, so please participate in our quiz. So at last, let's quickly predict.
Okay, first of all, Brazil versus Costa Rica. यसमा ब्राजिलको लागि इम्पोर्टेन्ट म्याच छ र कोस्टारिका यो फर्स्ट म्याचमा हारिसकेको हुँदाखेरि चाहिँ ब्राजिल आजको खेलमा अलि हाबी नै हुनेछ। ब्राजिलले आज आफ्नो 100% दिनैपर्छ र यही कुराहरूलाई मध्यनजर गर्दाखेरि ब्राजिल 2 कोस्टारिका 0।
Okay, so 2-0 भन्नुभयो यहाँले। So I think I'll go for 1-0 Brazil होइन। सो अलिकति गाह्रो नै हुन्छ स्कोर गर्न, अब अनप्रेडिक्टेबल हुनसक्छ।
हुनसक्छ।
So let's hope Brazil will not lose है, एटलिस्ट ड्रसमा पनि होस्। So Nigeria Iceland.
नाइजेरिया आइसल्यान्ड अलिकति हाबी चाहिँ आजको गेममा देखिनेछ। नाइजेरिया इभन ऊ राम्रो टिम हो र यसले गर्दाखेरि यो दुईवटा म्याचमा चाहिँ एउटा दुईवटा टिमको म्याचमा चाहिँ ड्र हुन सक्छ chances 1-1।
Okay, so I'll also go with a draw.
योभन्दा अघिल्लो खेलमा पनि स्विजरल्यान्डले राम्रो खेलेको थियो अपोनेन्ट ब्राजिल विरुद्ध र यसले गर्दाखेरि आजको गेममा स्विजरल्यान्ड र सर्बियाको game draw 1-1।
Draw. Okay, so I think I'll go for Switzerland 1-0. All right, so let's see के हुन्छ हैन, अब आज पनि अब अनप्रेडिक्टेबल रिजल्ट आउने हो कि हिजो जस्तै, you never know.
ओके, यो र पछिल्लो गेमहरू हेर्ने हो भने हामीले नसोचेको खालको रिजल्टहरू आइरहेको छ। इभन योभन्दा अघिल्लो म्याचमा टुर्नामेन्ट सुरु भएदेखि नै हामीले नसोचेको रिजल्टहरू आइरहेको छ। राम्रो टिमहरू हारिरहेको, ड्र हुने खालको रिजल्टहरू एकातिर छ भने चाहिँ नयाँ टिमहरूले जसलाई चाहिँ हामीले त्यति वाच गरिरहेका थिएनौँ उनीहरूले चाहिँ राम्रो खेलिरहेको छ। र आजको गेममा के हुनेछ त्यो त हामी हेर्ने नै छौँ। बट र त्योभन्दा अगाडि आजको लागि yes, it's time for wrap up this show for today. हामी भोलि पनि आउनेछौँ। आज हुने दुईवटा म्याच अनि भोलि हुने, आज हुने तिनवटा र भोलि हुने अरू म्याचहरूका विषयमा केही जानकारीहरू लिएर। Till then you guys keep watching Himalaya Television. This is Neel and Aakriti signing out.
Bye bye.
नमस्ते, बाई।